प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नवगठित सरकारले गृहमन्त्री चयनमा अप्रत्याशित मोड लिँदा सत्ता समीकरण र शक्ति सन्तुलनबारे नयाँ संकेत दिएको छ। सुरुवाती चरणमा गृह मन्त्रालयका लागि सुनिल लम्साल र डीपी अर्यालको नाम चर्चामा रहे पनि अन्ततः जेनजी कमान्डरका रूपमा परिचित 38 वर्षीय सुधन गुरुङले बाजी मारे। यो निर्णय केवल व्यक्तिगत रोजाइ नभई बहुआयामिक राजनैतिक गणनाको परिणाम भएको विश्लेषण गरिएको छ। विशेष गरी तीन कारणले सुधनलाई गृहमन्त्री बनाइएको विश्लेषण गरिएको छ। पहिलो, कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको प्रतिबद्धता। जेनजी आन्दोलनपछि बनेको राजनैतिक वातावरणमा उक्त प्रतिवेदन कार्यान्वयन सरकारका लागि प्रतिष्ठाको विषय बनेको थियो। रास्वपाको चुनावी घोषणापत्रमै यसलाई प्राथमिकतामा राखिएको थियो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकसहित उच्च तहका पदाधिकारीमाथि अनुसन्धान सिफारिस गरेपछि सरकारमाथि त्यसलाई कार्यान्वयन गर्ने दबाव बढेको थियो। सुधन गुरुङ भने सुरुदेखि नै यस मुद्दामा आक्रामक रूपमा प्रस्तुत हुँदै आएका थिए। उनले सार्वजनिक रूपमै आन्दोलनका दोषीमाथि कारबाही हुनुपर्ने माग राख्दै आएका थिए। सोही अनुरूप उनी गृहमन्त्री बनेको 12 घण्टा नबित्दै एक्सनमा उत्रिएर ओली र लेखकलाई पक्राउ गरे। दोस्रो, रवि लामिछाने र बालेन्द्र शाहबीच समन्वय गराउने सेतुका रूपमा सुधनको भूमिका। रवि लामिछाने र शाहबीचको सहकार्यलाई बलियो बनाउन सुधनले विगतदेखि नै सक्रिय भूमिका खेलेका थिए। जेनजी आन्दोलनको क्रममा नेतृत्व तहमा उक्लिएका उनले आन्दोलनपछि राजनैतिक एकता कायम गर्न पनि महत्त्वपूर्ण योगदान दिएका थिए। निर्वाचन अघि छुट्टा छुट्टै तयारीमा रहेका नेताहरूलाई एकै ठाउँमा ल्याउने प्रयासमा सुधनको भूमिका निर्णायक मानिन्छ। उनले नै शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने प्रस्ताव राखेका थिए भने पछि सुशीला कार्की नेतृत्वको सरकार गठनमा पनि समन्वयकारी भूमिका खेलेका थिए। यसै कारण दुवै नेताले उनलाई विश्वासयोग्य पात्रका रूपमा लिएका थिए। तेस्रो, एक्सन ओरिएन्टेड र जोखिम लिन तयार नेतृत्वको खोजी। सुधन स्वयंले गृहमन्त्री बन्ने अडान लिँदै अन्य मन्त्रालय अस्वीकार गरेका थिए। विशेष गरी युवा तथा खेलकुद मन्त्रालयको प्रस्ताव उनले अस्वीकार गर्दै काम गर्न र जोखिम मोल्न चाहन्छु भन्ने स्पष्ट सन्देश दिएका थिए। प्रधानमन्त्री शाहका लागि पनि यो सन्देश महत्त्वपूर्ण बनेको देखिन्छ। स्रोतका अनुसार डीपी अर्याल जस्ता अनुभवी नेताभन्दा सुधनबाट छिटो र आक्रामक निर्णय आउने आशा गरिएको थियो। यसले सरकारको एक्सन ओरिएन्टेड छवि बलियो बनाउने आकलन गरिएको थियो। यसैबीच सुरक्षा निकायसँगको सुधनको सम्बन्धलाई पनि उनको पक्षमा गएको कारकका रूपमा हेरिएको छ। सुरक्षा निकायका प्रमुखहरूसँग संवाद र समन्वय गर्न सक्ने क्षमताले उनलाई गृह प्रशासन सञ्चालनमा सहज हुने विश्वास सरकारको रहेको बताइएको छ। सडक आन्दोलनबाट उदाएका सुधन गुरुङको सत्ता यात्रालाई धेरैले असामान्य रूपमा लिएका छन्। हिजो आन्दोलनमा सक्रिय रहेका उनी आज देशको सबैभन्दा शक्तिशाली मन्त्रालयमध्ये एकको नेतृत्वमा पुगेका छन्। यसले नेपाली राजनीतिमा नयाँ पुस्ताको उदय र परम्परागत शक्ति संरचनामा परिवर्तनको संकेत गरेको विश्लेषण गरिएको छ। यद्यपि उनको अगाडिको बाटो सहज भने देखिँदैन। उच्च तहका राजनैतिक व्यक्तिमाथि अनुसन्धान र कारवाही प्रक्रिया अघि बढाउनु चुनौतीपूर्ण हुने निश्चित छ। तर पहिलो दिनमै सुरु भएको एक्सनले उनी कुनै पनि दबावमा नआउने संकेत दिएका छन्।